आज चाहिँ यस्तो टङटङ्गे घाममा बोजूले चाहिँ मलाई एउटा काम दिएको छ। यो राम्रो सुन्दर हाम्रो बारीमा झिँगाना फुल्नु लागेकोमा चाहिँ झिक्रा लाउनुको लागि। र यो जग्गा चाहिँ भाते कर्ला पनि छ, अरू झिँगाना पनि छ होइन, प्लस दौडाइ छ। सो त्यसको लागि चाहिँ मलाई झिक्रा लाउनुको लागि चाहिँ काम दिएको छ। सो यहाँ चाहिँ थुप्रै लगाएको छ। यो जग्गा चाहिँ पुरानो दोकान थियो होइन, घरबेटी। हाम्रो बोजूले चाहिँ अलिकति भए पनि पुँजी बचाइदिएको छ सब्जीले चाहिँ। एन्ड उति जग्गा चाहिँ जुन चाहिँ जग्गा थियो त्यो जग्गा चाहिँ मैले लगाइसकेको छु। अरू आजको ब्लग चाहिँ यहीँदेखिबाट स्टार्ट गर्छु हजुरहरूसँग। Hey guys, good morning once again, welcome back to my new vlog. Good morning नै भनौँ न, अहिले 10 बज्दैछ। सो अहिले चाहिँ ब्लग स्टार्ट गर्दैछु हजुरहरूको सामने चाहिँ। एन्ड मैले चाहिँ यहाँ चाहिँ दौडा झिक्रा काटेर लिएर आएको छु, अरू पनि काट्नुको लागि बाँकी नै छ। तपाईँहरूलाई म देखाउँछु कि कुन ट्रिकले झिक्रा काटिन्छ भनेर होइन, किनकि हामीले के गर्छौँ भन्दाखेरि झिक्रा एउटा त्यसको पनि ट्रिक हुँदो रहेछ झिक्राको होइन। पहिला जब हामीहरू लगाउँथ्यौँ झिक्रा एकैचोटि जङ्गल जस्तो झराप्पै यति थुप्रै लगाउँथ्यौँ होइन, अनि गाड्दा पनि नराम्रो लाग्ने, फल्दा पनि झिम्रुङ्गे खालको, लेकिन त्यस्तो खालको लाउनु हुन्न। यो झिक्रा जुन चाहिँ मैले काटेर ल्याएको छु, यो छिमुलेर लिएर आएको छु कि यसको ट्रिक अलगै हुन्छ। अरू यसमा क्लिन एन्ड स्ट्यान्डर्ड देख्नुको लागि अलिक अलगै तरिकाले काटिन्छ। र आज तपाईँहरूलाई म देखाउनेवाला छु कुन टाइपले म त्यो झिक्रा चाहिँ काटेर ल्याउनेवाला छु होइन। सो त्यसको लागि चाहिँ म चाहिँ ठुलो दाउ लिएर निस्केको छु। भारी यहाँ पनि धेरै भारी छ, भैँसी काट्ने दाउ जस्तो छ। एन्ड झिक्रा चाहिँ खोज्नुपर्छ गाइस, अरू झिक्रा पनि त्यति साह्रो त छैन रहेछ यहाँ चाहिँ। अर्को जग्गातिर हेर्नुपर्छ, जुन जग्गा थुप्रै झिक्रा झमुल झमुल परेको हुन्छ त्यो झिक्रा चाहिँ काट्नुको लागि सबसे राम्रो हुन्छ, छिमुल्नुको राम्रो हुन्छ होइन। एन्ड प्लस बुबाहरूको त्यहाँ चाहिँ छ, बुबाहरूले चाहिँ अब दिँदैन, उनीहरूलाई पनि चाहिन्छ होइन। हाम्रो यहाँ चाहिँ थुप्रै झिक्रा थियो पहिला, अरू यहाँको झिक्राहरू कहाँ कहाँ गयो भन्दाखेरि सबै आफ्नो चुलामा गएर भात पाकेर डोडिसक्यो। सो भाउजूले आउँदै टाक टाक टुक टुक काट्दै काट्दै सबै खतम गर्दैछ। अहिले चाहिँ झिक्राको लागि खोज्नु जानु पर्दैछ। सो हाम्रो बारीमा उता भित्रपट्टि हुनसक्छ, छ रहेछ, छ रहेछ। र म चाहिँ भित्रपट्टि गएर तपाईँहरूलाई म देखाउने है। आज चाहिँ घाम यस्तो दिएको छ कि टुप्पीबाट धुवा निकालिदिने जस्तो दिएको छ। अरू घाम पानी पऱ्यो भने फेरि यस्तो खालको पानी पर्छ, दिनभरि सुत्दा पनि निद्रा नपुग्ने खालको हुन्छ। मान्छेलाई केहीमै सुख छैन हौ, न यता गर्दा सुख हुन्छ न उता गर्दा सुख हुन्छ। जिन्दगीमा चारैतिरबाट दुःखै दुःख। अरू जिन्दगीको एक पल यही हो कि आज राम्रो छ त राम्रोसँगले खाऊ घुमौँ, बस त्यति नै हो। भोलिको दिन के हो कसैलाई थाहा छैन। र हाम्रो घरको यो चाहिँ हिजो कम्प्लिट गरेको थियो। सो घाम चाहिँ चर्कै दिएको छ, के भन्नु है। अनि यहाँ पनि काँक्राहरू त छ। अरू हाम्रो बोजूको छ रोपेको लाउ चाहिँ फेरि फर्किन लागेको छ। पानी पऱ्यो भने चाहिँ खत्तम हुन्छ, घाम लाग्यो भने चाहिँ लाउ चाहिँ फर्केर आउँछ होइन। बाख्राहरूलाई चाहिँ बाँधेको रहेछ। यही हो मेरो पुँजी भनेको चाहिँ साथी हो। दौडा थियो एउटा बोजूले लिएको थियो, बोजूको चाहिँ कुकुरले खाइदियो। यही हो मेरो एउटा पुँजी भनेको, लास्ट पुँजी। त्यहाँबाट छैन मसँग पनि छिल्ले राम। त्यही एउटा बाख्रा हो मेरो पुँजी भनेको, पैसा भनेको त्यही हो। त्यसमा कति परेको थियो, 4000 रुपियाँ परेको थियो ल्याउँदाखेरि। एन्ड अब त्यो ठुलो हुन्छ कि न त्यो पनि कतातिर सकिन्छ त्यो थाहा छैन, लेकिन रोक्नुपर्छ होइन। किस्मतको खेल हो, कहिले बदलिन्छ थाहा छैन। बाख्रा चाहिँ बदलिनु पनि कमसेकम 1-1.5 साल लाग्छ बाख्रालाई फर्किनुको लागि, त्यसको जिउ फेर्नुको लागि। र यो चाहिँ हाम्रो पहिलाको पुरानो घरबेटी, यहाँ ठाउँ चाहिँ आइरहेछ। अरू झिक्रा चाहिँ यहाँ पनि रहेछ होइन, यो चाहिँ काटिहालौँ। पहिला फर्स्ट ऊ त्यो झिक्रा चाहिँ छिमुलिहाल्छु म। जङ्गल हेर्नु न, जङ्गल सबै इलामै घारी। अनि यो चाहिँ ससुराई, हाम्रो ससुराई यहाँ मरेगा। दाल खानु त मिठो हुन्छ नि, के गर्नु, बाँसबारीमा राखेर फाइदा छैन। आहाहा। यहाँ चाहिँ गत्तिलोको झिक्रा रहेछ है। र तपाईँहरूलाई म देखाउँछु, फोन चाहिँ कहाँ राखौँ। बहुत जग्गा खोज्दा खोज्दा गएर नपाएर लास्टमा गएर म चाहिँ यहाँ टोकुको सहारा लिनुभयो। अरू खाली खुट्टा आयो भने यो साथी हो, फेरि यहाँ चाहिँ काट्यो होइन। अरू यहाँ पनि लागिहाल्यो हाम्रो जङ्गलको राजा मरेगा। थुत्न सुत्न भाँचिदिन्छु पायो भने साला। कस्तो जोरसे लाग्यो, छरक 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 गर्दैछ। अरू यहाँ चाहिँ फोन राखेर तपाईँहरूलाई म देखाउनेवाला छु कसरी बनाइन्छ झिक्रा भनेर है। जुन चाहिँ मसिनो छ नि, यिनीहरूलाई चाहिँ यसरी काटेर यसरी फ्याँकिदिनुपर्छ अनि है। यसमा चाहिँ फल पनि राम्रो लाग्छ। त्यसको बादमा चाहिँ यसको हाइट भन्नु गयो भने धेरै पनि लामो छैन है। जे होस् नहोस् साथी हो, पुरा मुस्किलले गरेर चाहिँ मैले तिनवटा चाहिँ निकालेँ झिक्रा। अनि त्यसको बादमा दौडा पाँचवटा चाहिँ निकालेँ। गरमको भरोसे चाहिँ पुरा हालत खराब भइसक्यो। एन्ड पुरा के भन्ने, यहाँ ओइल मेरो स्किनबाट कति निस्क्यो, पुरा ओइली स्किन छ मेरो चाहिँ। अरू जति नै म जे पनि लगाऊँ न, अगडम बगडम मेवा साबुन जे लगाऊँ, त्यही पनि कहिले छुट्दैन ओइल। एन्ड यहाँ चाहिँ बनिँदैछ सर्बत गरममा।
हात्ती गुबे, हात्ती गुबे, खै सर्बत खै? हाँ अरे हजुर भन्ने होइन?
भर्खर उठेँ।
खै सर्बत हामा गर। कस्तो छ भन्दा? आह गर। खै आह भन्।
यामी हो नै।
कस्तो छ? मिठो छैन? हात्ती गुबे बान्द्रे। हात्ती गुबे चाहिँ कहाँ कहाँबाट आइपुग्छ आइपुग्छ। हँ? उता जा, साँप छ यता। ऊमा साँप छ जङ्गलमा, जा उता जा, उता जा। अँ पा छ, उता जा, उता जा, उता जा। हामीलाई गजिली चाहिँदैन त बोजू। यो चाहिँ केसको थियो बोजू? यो भल, यो चाहिँ भल हो नि, यो लाइनको भल हो नि।
त्यो भल चाहिँ यतै घुरेको।
भनको पनि काँडै लामो रहेछ। होइन, अब मलाई चाहिँ त्यो जग्गा गर्नु छ, उतापट्टि छ। अझै तिनवटा झिक्रा, सो यहाँ एउटा, त्यहाँ एउटा होइन।
घरमा हुन्छ।
कति सफा सफा झिक्रा हेर न, यस्तो पो हुन्छ झिक्रा त, यस्तो हुन्छ थोरै। दुनियाँभरकै पत्तै पत्ता हेर्दा पनि घिन लाग्ने। यो त पछि निकालेर पनि सफाले राख्नु पनि सक्छ, फेरि नेक्स्ट टाइम पनि काम आउँछ अगर पचेन भने चाहिँ।
के अरे अब
कता लगाउनु? यो लाइनमा लगाइदिनु बोजू, यो लाइनमा।
त्यो लाइन पनि लगाइदिए, यो लाइनमा लगाऊ भने बुबाहरूको बारीमा हो त।
कहाँ बुबाले दिन्छ हौ?
होइन, यताबाट ढल्केर गएको हाम्रै बाँसको।
सुक्ना चाहिन्छ, काँचो कहाँ हाल्छ?
अलिअलि गाड्यो भने त हावा आयो भने पर्लाङ पोल्नु।
साथी हो, मैले चाहिँ पुरा लगाइसकेको छु। एन्ड यतापट्टि पुरा कम्प्लिटेड। एन्ड तपाईँहरूलाई एउटा चिज देखाउँछु है, सबसे राम्रो दबाई नार्सको दबाई। यहाँ तरवारे, यो तरवारे खान्छ, अरू अझै के के हुँदा खान्छ, बहुतको दबाई काम आउँछ। यो चाहिँ एक नम्बर दबाई हो। सो मैले चाहिँ बडो घरबाट लिएर चाहिँ जगाएको हो, ठुलो बडो घरदेखिबाट। सो हाम्रो मासिसकेको थियो। अरू यो बहुत चिजमा काम आउँछ, सबसे एक नम्बर दबाई हो। अरू यहाँ चाहिँ छ लिची गाछ, एन्ड दाल लिएर आएको आर्मी क्याम्पबाट, ठुलो भइसकेको छ। अब 2 साल बादमा त फल दिन्छ होला। अरू यता त के देखाउनु, यता सबै तामुल फुल दाल रोपेको। एन्ड यहाँ चाहिँ छ कदम गाछ होइन, 6-7वटा थुप्रै छ मेवा गाछ, अरू पनि लाउनु पर्ने। मेवा गाछ लगायो भने राम्रो कि ठन्डा भइरहेको हुन्छ। अब चाहिँ बेलुकाको ब्लगमा स्टार्ट गर्छु। मेरो फिसिङ च्यालेन्ज कम्प्लिट, त्यो चाहिँ ब्लग अलग हुन्छ होइन। अनि यो चाहिँ दिनको ब्लगमा र झिक्रा सिक्रा पनि गाडिसक्यो।
रसी ल्याउ न, रसी।
अनि त्यसको बादमा गएको थिएँ माछा मार्नु होइन।
ऊ त्यो रसी ल्याउ त भन।
अब चाहिँ यहाँ फुपू घरबाट लोकल कुखुरा लिएर जाने, बोजूले झल खानु खोज्दैछ।
अब एउटा यस्तो लुडो खाइदिन्छु भनेको यस्तो लुडो।
लगेर चाहिँ बोजूलाई झल खिलाउनु, अस्ति बिमार भएको थियो नि त, अलिकति झल खानु मन लागेको छ भन्दै थियो। अनि फुपू घरबाट चाहिँ झल खानेको लागि लिएर उहीँ गर त भान्जा, उहीँ गर न।
त्यसरी ल्याएको त बोजूले खालि कहाँ पनि ल्याउँछ यसले, तर भारी छ नि त्यो छन त, किन दिनु नि बिचरा त्यस्तो नखाने मान्छेलाई म त।
र उता उता उठेको छ फुपू।
यसो गर त, एकछिन।
अझै अर्को भेट भेट।
अझै जान्छ।
के खिलाइदिएको छ?
के खाउँछ?
फुपूले पक्का ढुङ्गा खिलायो।
ल बल्ल
कति?
किन कराउँछ नि
650 सुना सुना 650।
650।
कति रुपियाँ हुन्छ?
यहाँनिर यहाँ 50 ग्रामको ढक, यहाँ 700 ग्रामको ढक, 650 सोना सोना छ पुरा।
मैले यो।
भन
के गर्ने यसलाई? के गर्ने यसलाई? फेरि गर त। के गर्ने? के गर्ने यसलाई? यसलाई के गर्ने? हँ? काग गर्ने? खै गाइस भन् त भाइ, गाइस भन् त। यस्तो यस्तो गर, यस्तो गर, यस्तो यस्तो उठा।
हेलो गाइस भन,
अँ गाइस भन्। खै खै भनेको? नो यसै धर्नु।
गाइस भन, हेलो गाइस भन, जोर से भन।
ए यस्तै हानी ल।
उतला
मर्यो, खत्तम। नो
चल माछा कहाँ छ?
ल यहाँ चाहिँ बाजे र बोजूको लागि चाहिँ झोल बनाउनु लाग्दैछ, हामीको लागि चाहिँ एकछिन बादमा बनाउने हो। र यहाँ हेर्नुहोस्, बाजे र बोजूलाई चाहिँ फर्स्ट अफ अल छातीको र फिलाको है, र झोल हालेर हेर्नुहोस् पुरा प्याज खोर्सानी टमाटर हालेको है। अब चाहिँ हाम्रो यहाँ मसला होला, टमाटर समाटर हालेर ग्रेभी बनाएर हामी चाहिँ खाने हो। बोजूहरूले पिरो खाँदैन र बोजू र बाजे चाहिँ यहाँ बसेर खानु लागेको छ। यहाँ चाहिँ झोल अनि त्यसको बादमा यता चाहिँ जलुका होइन, बाजे र बोजू खाँदै गर्छ होइन, अनि हामीले चाहिँ पाक्दै गर्छ। ल मासु पनि ढुकिसक्यो कडाइमा, अब चाहिँ मजाले पकाउनु पर्छ। मैले चाहिँ एउटा मिस गरिदिएँ होइन, पथरमा गएको थिएँ भिडियो बनाउनु, भिडियो अपलोड गर्नुको लागि। सो कस्तो टङटङ्गी जुन लागेको थियो, कस्तो राम्रो थियो, लेकिन त्यो चाहिँ मैले मिस गरिदिएँ। तपाईँहरूलाई देखाउँछु भन्थेँ, अहिले चाहिँ हतार हतारमा आयो, भोक लागेर कुइँ कुइँ भइरहेछ नि त होइन। सो भात खानुको लागि बसेको यहाँ।
मेरो
यता हेर्नुहोस् कडाइमा, अनि भाइ उता थालीमा प्याज त खान्छ, अनि मेरो यता दुईजना भएर गम कि गम। अनि यहाँ चाहिँ छ जलुका। हाम्रो दादाले चाहिँ लोकल कुखुरा नखाने अरे, घिन लाग्छ अरे, के के खान्छ भनेर। खाए त खायो, हजम भएर जिउ बढायो बस भइहाल्यो नि त होइन। हामीले पनि त त्यस के के खान्छौँ नि होइन, घिन गर्नुहुन्न क्या जिन्दगीमा चाहिँ। म त गर्दिनँ गम कि गम जस्तो पनि होस्।
एउटा दुईवटा
एउटा यसै खानुपर्छ।
अब ताम्दैन हजुर, तामाङ त राख्नु
मैले पोल्नुलाई टिपेको बुझ्यौ एउटा।
एउटा भयो। यस्तो दुर्गा केही रहेछ।
यहाँ त एक पोल्थी तामाङ चाहिँ किन खाली भयो भनेको त काली पनि आउँछ त्यही काट्छु।
कहाँ छ? कहाँ? मैले काट्दिनँ
अझै दुई दिन खोजेर पुर्छु भनेको जस्तो लाग्यो। ल यो एउटा मात्रै अरूले नखाने ऊ भएको।
अब्बर चाहिँ खतम भइगयो क्या, अब्बर चाहिँ चाहिन्थ्यो। त्यो त मिठो लाग्छ, मिठो लाग्छ,
है।
अब्बरै हुनुपर्छ नि। जिरे खोर्सानी टिप्नु जाऊँ भने कसरी जानु? अन्धारमा जानु भएन खुर्सानी बोटमा। खाना पनि खाइसक्यौँ साथीहरू, अरू एउटा काम चाहिँ पेन्डिङ छ।
माछा पनि छ छैन भने हालिहाल्यो
र हिजोको दिन चाहिँ
यहाँ बोल्छ नि
भने त आँखाले देख्छ।
यहाँ चाहिँ ढुकेको थियो खिल्ली होइन, यो जग्गा चाहिँ बाती जलाएर यहाँ च्यामच्याम हान्नु पर्ने छ मसँग।
खोइ सलाई खोइ।
थाप थाप हान्नु
बुढो बुढो पाखाले भने त्यही हो।
अँ यहाँ पनि तेल
पोल्दैन,
पोल्छ नि, कस्तो पोल्छ।
अलिकति लगाऊ।
माछा मार्नु गएको त्यही माथि।
पाक्यो भने पो भने
लाइट नदेखाउनु त बोल्छ,
लाइट नदेखाउनु न
लाइट नदेखाउनु न,
लाइट नदेखा।
नदेखाउनु, देखेको छैन।
झ्याप झ्याप हेरेर अरू जग्गामा फेरि पोल्छ नि।
थ्याप थ्यापेको
कहाँ यसरी।
अँ
ऊ ऊ ऊ
सहनु सक्नुपर्छ।
अँ खतरा पोल्छ।
उ थेत
मजाले मासु मासु पोलेर
त्यति नपोल्यो भने कहाँ मासु मासु मर्छ त होइन।
उताउति नहाल्नु, त्यतिर नहाल्नु।
यता चाहिँ नगिराऊ है फेरि, बेकारमा नडराउने।
यहाँ थुप्रो ल्याएछ क्या हो तेल।
महाकाले यतिको साँच्चै लगाइदियो।
भत्तुकै हुन्छ नि एकछिन त।
हाम्रो यत्रो ठुलो भएर यत्रो ठुलो भएर रुन्छ, डराउँछ खतरा।
तेल पनि भन्छ।
हेर न, हेर हेर गाइस,
अझै हान्नु बाती बोजू,
कस्तो लाग्छ होला?
हान्न त्यो सबै सकेन।
किन रुको?
तल पाक्नु आँटेछ खान्छस्।
मसला लगाउ न, खाम मिट मसला निमक।
निमुख लिएर आइज।
यसै पनि गुरुङ काँचै खाइदिन्छु म त।
खेल्लो खिलेलो घप्पै पस्यो क्या।
यो दादाले यता छड्काउने बेला मेरो यहाँ लगाइदियो, पुरा पोल्देर खत्तम।
ठाडो ठाडो पर्न हात पोल्छ भनिसकेर, नभए त हुर हुर भएर हात पोल्छ।
अँ हरेसेर ठाडो कसरी ड्याप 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 कति सबै सबै त्यो त
ए रुन्चे, हाम्रो रुन्चे
च्याप्चे भन्न।
पाकिसक्यो त यो चमडा माथिको त,
त्यसै त हुन्छ त नि,
पाकिसकेछ।
जोलिसक्यो त। अनि त्यो त
गनाउँदैछ, मासु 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 गनाउँदैछ।
त्यसै त हुन्छ त नि। अनि सेप्टी
बजार हुन्छ हुन्छ।
अब
अब त हुन्छ।